यो रामदिया स्याङ्जा वालिङको कुन ठाउँ आइयो अहिले? नमस्ते मेरो दाजुभाइ दिदीबहिनीहरू, welcome back to my channel. यो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि फाइन छु। म चाहिँ यता यो के भन्छ यो स्याङ्जा वालिङको बाटो हिँड्दै बुटोलको यात्रामा टक्क साथीहरूसँग साथीभाइहरूसँग रमाइलोमा हामी चाहिँ कहाँ
स्याङ्जावालिङको बाटो हिँड्दै बुटोल गलती खोला आइसकेको छौँ भन।
पोखरा, बुटोलदेखि पोखराको लोड चाहिँ हाम्रो जानेछ आज। आज जान्छ भोलि जान्छ?
भैरवदेखि पोखरा भोलि
भैरवादेखि पोखरा चाहिँ हामी भोलि जाँदैछौँ। अहिले चाहिँ यो स्याङ्जा वालिङको गोरेटो बाटो बिजोकै रहेछ फेरि बाटो, फेरि नेपाल सरकारले के हेरिरहेको छ,
खतम।
बाटो खतम छ दाजुभाइहरू। कृपया हिँड्दाखेरि सचेत भइदिनु होला। कालो आइरह होला, यताबाट पो राम्रो आउँछ भिडियो। यहाँ हाम्रो गाडीको अवस्था फेरि माया कसम जस्तै अन्धकार आइरहेको छ कि टक्क यो के भन्छ यो कुहिरो लगाइरहेको छ, त्यही भएर अलि खासै क्लियर खुलेको छैन।
राम्रोसँग बोल्नुपर्छ त्यहाँ भिडियो गर्नु। नमस्कार, हामी
हामी चाहिँ अहिले यो के भन्छ यतातिर चाहिँ यस्तो यो ठाउँमा चाहिँ छौँ। रामदी आउन त्यस्तै अब होला 10, 10, 15, 10, 8-9 किलोमिटर होला रामदी आउन। अब रामदीको बाटोतिर चाहिँ आएको, यहाँ क्यामेराले फेरि बिजोग रमाइलो छ, फेरि अन्धकार आउँछ कि। त्यही भएर हामी चाहिँ अहिले यता यो रामदी स्याङ्जा वालिङको कुन ठाउँ आइयो अहिले?
जिरो काटी हो बालुङ्गा
ए जिरो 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 भन्ने रामबाट चाहिँ वालिङ कति हो। अब चाहिँ हामीले रामदीको यात्रा हुँदैछ, रामदीसम्म जाऊँ। त्यसपछि चाहिँ बाटो हेर्नु न, बाटो डेन्जर छ के, बाटो देखेछ बाटो कस्तो छ, बाटो साँघुरो छ, 12 चक्के गाडी लामो हुन्छ, काट्न गाह्रो भइरहेछ। त्यही हो, टर्निङै टर्निङ छ क्या बाटो पनि यता यतिकै छ बाटो। यता चाहिँ हामी टक्क गाडी साडी लिएर सरर यस्तो साँघुरो बाटोमा पनि माया जङ्गलतिरको भ्यू हेर्दाखेरि त फेरि बिजोग छ क्या। ए माया थाल्छ कि आयो। ए जाम अब चाहिँ रामदीतिर चाहिँ गएर भेटौँ है त। रामदीको अवस्था के कस्तो छ, कतिको चिसो छ यतातिर त उल्टै चिसो छ नि। बिहान त यार, बिहान उठेको त हल्लाउँछ।
के भयो गाडी
गाडी यतातिर फेरि गाडीको अवस्था, गाडी बिग्रेर बसेछ फेरि।
के भयो? ए साथी छैन।
त्यही हो होइन,
ल गएर ल।
चिसो छ, जाडो छ, चिसो छ मौसम यार। त्यहाँ घाम त लगाइरहेछ, त्यो घाम पल्किरहेछ कि।
बिहानी त झरनाको पानीसँगै
ओ पानीको पनि त्यत्रो के भन्छ एक बाल्टी थापेर लिएर आएको।
चिउरीको पानी भनेर चिउरीको पानी
चिउरीको पानी हामी चाहिँ टक्क खाँदै, कतिजनाको अलिक अश्लील शब्दमा भयो होला, कतिजनाको के भयो होला, तर हाम्रो चाहिँ बिहान बिहानै चिउरीको चिसो पानी, झरनाको चिसो पानीसँगै हाम्रो चाहिँ दिनको सुरुवात भएको छ। बिहान जाडो भएर झन्डै कक्रक झन्डै कक्रक भएर यार कस्तो जाडो यार बागलुङ कल्याणतिर यार, बागलुङ कल्याणतिर यार उल्टै जाडो छ भने यार।
राति
यसरी ज्याकेट लगाएको छु होइन, यस्तो यो लगाएको छु, तै पनि अह सकेन क्या जाडो। नाकबाट फेरि नाकबाट चाहिँ अलिक यो हल्का चिसो चिसो भइरहेको छ।
रामजीको पुलमा बनाउनु
रामदीको अब चाहिँ सिधै जाऊँ, अब चाहिँ रामदीको पुलमा चाहिँ गएर भेट हुनुपर्छ होइन। बाटो कतिचोटि देखाएन बाटो, यही हो अब यो बाटोको अवस्था यही हो। पाल्पा रामपुरको तल्लो बाटो जस्तै रहेछ, त्यतातिर कहिले सिधा जान्छ, यतातिर कहिले टर्निङ टर्निङ रहेछ बाटो चाहिँ। म पनि फर्स्ट टाइम आएको थिएँ बाटो त।
बाटो देखेको छ बाटो।
ल त्यही बाटो हेर्नु नि, बाटोको अवस्था, बाटो त साँघुरो छ कि क्यामेरा मात्र होइन हेर्दै पनि साँघुरो छ कि यो। क्यामेरामा झन्डै सानो देखियो होला, तर बाटो चाहिँ राष्ट्रै साँघुरो छ होइन। डबल गाडी त पास भएको थियो के अरे, तर गाडीबाट हेर्दाखेरि चाहिँ बाटो साँघुरो छ क्या, डेन्जर जस्तै बिजोग भइरहेछ होइन, रमाइलो भइरहेछ। जाऊँ अब त्यसपछि गएर चाहिँ रामदीतिर चाहिँ गएर भेट हुनुपर्छ यार। टक्क यो रामदी आउन लागेको थियो, गण्डकी दामी देखियो के, त्यही भएर क्यामेरा खोलिदिइहालेको के। रामदी आउन चाहिँ अझै पनि 2 किलोमिटर त छ। गण्डकी राम्रो देखिएर चाहिँ क्यामेरा अन हान्दिएको यार, कस्तो देखिएको क्या यस्तो राम्रो भिडियो यार, डेन्जर दामी देखिएछ गण्डकी त यार, निलो पहिरो पनि होला त्यो त यार। हाम्रो चाहिँ यो गाडीभित्र चाहिँ अहिले खासै अहिले त्यस्तो केही पनि छैन क्या सामानहरू चाहिँ होइन।
यसको व्यवस्था चाहिँ हामी बिस्तारै बिस्तारै गर्नेछौँ, गरिन्छ होइन। यो बाटो फेरि टर्निङै टर्निङ, यो माथि बाटोमा त गण्डकी डेन्जर देखियो क्या मलाई, दामी लागेको थियो गण्डकी, त्यही भएर क्यामेरा अन हालिदिइहालेको भालु पायो कस्तै रहेछ। यो स्याङ्जा जाने बाटैमा तनहुँ भन्ने पशुपति शरणार्थी के कहाँ कहाँ पऱ्यो, पर्दै परेन नि यार। हेर्नु नि गण्डकी,
क्यामेरा पुसेर बनाऊ है।
ल ल हेर्नु नि दामी देखेको छ कि गण्डकी छैन।
रामदेव पुल आउनु लाग्छ।
यो अहिले चाहिँ यो टक्क बुट्टाहरू आइरहेको छ नि, त्यही भएर क्या दामी नदेखेको। ऊ त्यहाँ माथि मैले टर्निङ देखिरहेको छु, त्यो टर्निङमा चाहिँ दामी आउँछ कि भिडियो होइन।
है। त्यो क्यामेरा पुछ्देऊ लौ मेरो पछाडि।
ए ल है,
क्यामेरा पुछ्दा फोर केबाटै गर है।
ए ल त्यही भएर हामी चाहिँ अहिले हो क्या सही है।
क्यामेरा पुसेर बनाइदेऊ न यार, तिमीलाई मैले गराइदियो भनेको मेरो आइसक्यो।
ए रामदी आइभयो एकैछिन दाजुभाइहरू, एकैछिन गाडो गाडो गाडो। होइन मैले त रामदी आएको छैन होला भनेको थियो।
98 058 हान त। भयो एकैछिन भयो, ठ्याक्क मैले गराऊ भने गर है।
दाजुभाइहरू रामदी आयो है, रामदी आयो। म चाहिँ हल्का साइडमा बस्छु कि
हो त्यति मैले बनाइदिन्छु। हो त्यहीँबाट बनाइदियो।
होइन होइन, यहीँबाट दामी आउँछ कि भिडियो। टक्क होइन, आफ्नो आफ्नो कता कतातिर दिने होइन त यार, यस्तो गराइदिनु। टक्क होला रामदीको पुल। गाडी पुरै हल्लियो क्या यार, कस्तै आयो होला क्या भिडियो, बिजोग भयो होला क्या। टक्क रामदीको दाजु ल, यही रामदी पुल त कट्यो दाजुभाइहरू। अर्को मौकामा भिडियो बनाउनु चक्करमा त यार। ए यार क्यामेरा अफ हुन्छ कि अब हेर्नु दामी छ क्या त्यो रामदी पुल चाहिँ होइन। टक्क यो रामदीको गाउँहरू अब यहाँबाट यो टक्क यो माथि गएपछि चाहिँ टक्क पाल्पा रामपुर जाने बाटो आउँछ क्या। दामी गण्डकी दामी देखेछ त यार यो जाडोमा त डेन्जर देखेछ क्या। केही छैन, ट्याक्क रामदी 2 किलोमिटर कि 2 किलोमिटर पनि भिडियोमा बोल्दा बोल्दै कति जाडो यतातिर कटिसकेको छ यार। के जाने भए जम्केले चढेर
ए तिमीले भिडियो गति नै गराइदिन्छ।
दाइ त क्यामेरा हो, गाडी हल्लिएको क्यामेरा पनि हल्लिएको त्यही भएर यार।
ठ्याक्क हातको त्यहाँ सिग्नलमा आइ भनेको छ।
दाजुभाइहरू भिडियो बनाएको भिडियो मिलेन गरेर त्यहाँ त्यहाँनिर अन्धकार आएको थियो त यार, त्यहाँनिर चाहिँ अन्धकारै आएको थियो कि त्यही भएर। भैरव गाडी आयो, भैरव गाडी
खतम चाहिँ रहेछ यहाँ।
पोखरा होइन त। नास्ता खान रोकिरहेको छ यार, लास्टै जाडो भयो यार। क्यामेरा यस्तो यसको फेरि लेन्स मिलाउनुपर्छ, जाडो भयो यार। टप्प लाएर होइन आगो ताप्दै मजाले। हाम्रो दादा छन् यता, कति साह्रो जाडो हो यार।
यहाँको पानी झन् छुनै सकिन्छ।
ए आफ्नै हात खुट्टाहरूमा भए पनि हुन्छ। के के हो
लास्टै कुहिरो लगाएको छ क्या है।
ए बिजोग छ। ल दाइ बस्नु, दाइ बस्नु बस्नु। हल्का यसो
पानी छुनै नसक्ने।
बाहिरको यस्तो छ कि यो डेन्जर, यस्तो खतरनाक तरिकाले जाडो भइरहेछ नि पुरा। यो कुहिरो लाएर यो अहिले मैले के क्यामेरा केही पनि गरेर हेर्नु न कुहिरो, यो सबै यो कुहिरो लाएर बिजोग छ क्या, बिजोग जाडोले। होइन म त अहिले टक्क गाडी अगाडि चाहिँ आएर बसिरहेको छु अनि टक्क ल स्याङ्जाली गाडी छ हाम्रो गाडी चाहिँ होइन। ल यो 645 नम्बरको गाडी होइन। जाऊँ नास्ता सास्ता खाइदिउँ, त्यसपछि चाहिँ भेट हुनुपर्छ यार। नास्ता खानु पऱ्यो अनि बिहानबाट चाहिँ। अहिले चाहिँ हामी यो ठाउँमा छौँ के ठाउँमा आफै पढौँ माथा गाडी सफाइ के के होइन। डेन्जर कुहिरो लागेको छ त यार, त्यो ध्वस्तै छ त बाटो त यार, केही देखेको छैन। यतातिर त टक्क बसहरू पनि होला यार, हेरौँ है छ कि नै। आर्यभन्ज्याङको बजारमा चाहिँ गाडी चाहिँ रहेन त, बसै आएर त यार। ल बाबु, ल बाबु झरिदेऊ, झर्देऊ साना, जाऊ ल
यहीँ हो। झोला कुन देऊ नि तिमी झोला।
बाबु, ल बाबु लोटा ल राम्रोसँग झर है ल, जाऊ ल जाउँ।
नटाउला है।
बाटो त बिजोग छ त यार, चाहिँ नास्ता खाएर भेट्छु भनेको पाइएन, जाडो भएको थियो भिडियो गराएन। त्यसपछि अब चाहिँ जाम सिधै बुटोलतिर चाहिँ गएर भेट हुनुपर्छ यार। मौसम डेन्जर छ, बाटो त के भन्ने, मौसम के मौसम डेन्जर धुस्तै बिजोग छ। त्यही हो होइन, जाम अब बुटोल लाउन लागिरहेको छ। यो चाहिँ झुम्सानिरको बाटो, यता हेर्नु, यता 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 दामी देखिन्छ क्या। त्यही हो होइन, टक्क यो फेरि अलि यस्तो फेरि यो यसलाई के भन्छ, यो अलिक खतम छ क्या क्यामेरा, फेरि अन्धकार आइदिन्छ क्या। ए सेल्फी लिनु त्यही हो, बुटोल आउनु लाग्यो। सिद्ध बाबा दोभान आइएछ अहिले त, दोभान छु म चाहिँ होइन, दोभान आउनु लाग्यो। सिद्ध बाबातिर जाम, त्यसपछि भैरवा जाम। हाम्रो चाहिँ के पर्छ भन्दा प्लानिङ चाहिँ आजै बुटोल जानुपर्ने, यसरी भैरव पोखरा जानुपर्ने छ। म चाहिँ यो भ्लग चाहिँ भैरवाको इन्ड गरिदिने हो, त्यसपछि अपलोड गर्नुपर्छ फेरि आजै। त्यही हो होइन, जाम। त्यसपछि सामान लोड भइसकेपछि त्यहाँ फेरि पोखरा आएन यार, अन्धकार आयो यार, पोखरा जाने हो। त्यही जाम अब चाहिँ बुटोल भैरवातिरै गएर त्यो सिद्ध बाबातिर चाहिँ गएर भेट्नुपर्छ फेरि डर। बाटो हेर्नु नि, बाटो पनि खतमै बाटो, यतातिरको पनि बाटो ठिकै छ। अब दाउन्नेको बाटो देखाउनुहुन्थ्यो, दाउन्नेको बाटो फेरि अब रातितिर पर्छ, साँझै हुन्छ राति कति तपाईँको त्यस्तै 5 अहिले 10-11 जति बजेर होला, दाउन्ने पुग्दाखेरि 7-8 बज्छ। दाउन्नेको बाटो देखाउनु पाइन्न। मुगलिनको चाहिँ बाटो यसो मिल्यो भने देखाउँला होइन, मुगलिन पनि फेरि बिहानै पुगिन्छ कि फेरि तनाव छ कि फेरि अन्धकारै हुन्छ कि बाटो। त्यही होइन, जाम जहाँ पुगिन्छ त्यहीँबाट चाहिँ म देखाउने कोसिस गर्छु। अहिलेको लागि चाहिँ फिलहालमा सिद्ध बाबातिर चाहिँ गएर भेट हुन्छ। हामी चाहिँ यो यही एरिया दाजुभाइहरू सिद्ध बाबा आइयो। सिद्ध बाबाको बाटो फेरि बिजोग, बाटो बिजोग छ के। गर्मी पो हुन लाग्यो बुटोल आएको त यार। दुईवटा ज्याकेट लगाएको छ, एउटा यो लगाएको छ, एउटा यो लगाएको छ, भित्रबाट फेरि अझै एउटा लगाएको छ। ए भगवान्, कति साह्रो गर्मी हो त्यो फेरि बिहान त सम्म त जाडो भएको थियो, अहिले फेरि गर्मी भइरहेको छ। यो सुरुङ मार्गको यो बाटोले गर्दाखेरि यो बाटो कहिले बन्ने यार? बाटो यो बाटो बन्ने भएन यार, कहिले चाहिँ बन्ने यो बाटो? देखेर चलिरहेको छ। दाजुभाइहरू सिद्ध बाबा आएको, सिद्ध बाबामा जाममा परियो, जाम लागेछ यतातिर त। टक्क लाएर यस्तो गरेर कस्तो देखाउँदाखेरि ठिक हुन्छ, यसरी देखाउँदाखेरि ठिक हुन्छ। जाम लागिरहेछ अहिले, जाम लागेछ यार सिद्ध बाबामा त यार, डेन्जर। बाटो एक लाइन छ, डबल ट्रिपल गाडी आइदिन्छ त अनि जाम लागेर के लाग्छ। ओहो यो डेन्जर। खासै ठुलो त लागेको रहेनछ, म त लामै लागेछ क्या भनेर होइन रहेछ। ओ यो फेरि बिचमा पक्कै पनि इन्डियाको गाडी हुनुपर्छ भन्थ्यो नि, यो मासालाई एमपीको मध्य प्रदेशको गाडी हो कि यो माटो पनि यार। सबै त्यो टिप्परहरू लाइनमा छ, यसैलाई अगाडि हाल्न परिरहेछ गाडी। टिप्पर पनि साइडमा गएर मजाले बसिरहेछ। फेरि लफडा गर्छन् हेर्नु भएको छ जाम कति छ यहाँ। ओहो दाउन्नेको बाटो र सिद्ध बाबाको बाटो उस्ता उस्तै छ। दाउन्नेको जस्तो छ, यो सुँगो छ नि त, मात्र पनि बाटोको कन्डिसन त सेमै छ।
ए भुइँसल कान्छ।
बाटोको कन्डिसन त उस्तै हो, तर बाटो उकालो र ओह्रालोमा चाहिँ अलिकति हो फरक। सुरुङ सिद्ध बाबा सुरुङ मार्ग, सिद्ध बाबा सुरुङ मार्ग चाहिँ यहाँ बन्दैछ कि अझै पनि बनेको छैन हौ यहाँ त। सिद्ध बाबा सुरुङ मार्गदेखि यो भित्रसम्म यो क्यामेरा सुन्छ भएन, बल्ल गर्मी हुँदैछ। फोटो खिच्न मनाइ गरेर रहेछ, फोटो खिच्न मना। यताबाट हानिदिउँ न। ए यार सबै ढाकेर राखेको छ नि यार। ए सामान
सोरुम हो यो सिद्ध बाबाको सोरुम।
अँ खुल्यो, खुलेको छैन, कहाँ खुल्छ?
काम छिटो छिटो सकाउनु पऱ्यो के, सुरुङबाट हिँड्नु पऱ्यो के गाडी यार। कतिसम्म यो कचक कुचुक रोडमा हिँड्ने यार, ज्यान दुखिसक्यो, बिजोग भइसक्यो यार हाम्रो यार। ए भगवान्, गर्मी भयो यार, कस्तै गर्मी भयो त। वालिङ एक्सप्रेस। जय श्री सिद्ध बाबा मन्दिर। दाजुभाइहरू, अब चाहिँ बुटोल आइयो होइन, अब चाहिँ भिडियोलाई त्यति इन गरिदिउँ होला। कहाँ बागलुङबाट चाहिँ कति हामी भैरवा पोखरासम्मको चाहिँ यात्रा छ। म चाहिँ अर्को भ्लग चाहिँ पोखराको भ्लग चाहिँ म भोलि हाल्छु। अहिलेको लागि चाहिँ फिलहाल म चाहिँ बुटोल आइसकेँ। यति हो कि ल। Thanks for watching this video. Don't forget to like and subscribe to the bell icon. लास्टसम्म हेरेकोमा एउटा कमेन्ट चाहिँ दिनु होला। र यो thanks for watching this video. Don't forget to like and subscribe to the bell icon. यति भन्दै आजलाई बिदा दिन चाहन्छु म। हस् त, जय नेपाल।